प्रस्तुत छ 2077 साल चैत्र महिनाको 4 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफल लिएर आउने क्रममा आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। बुधबारको दिनमा उनी भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल चैत्र महिनाको 4 गते बुधबार, तदनुसार इसावी सन् 2021 मार्च महिनाको 17 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व चतुर्थी तिथि आज रात्रिको 9:41 सम्म, त्यस पछाडि पञ्चमी। अश्विनी नक्षत्र आज बिहानको 6:19 सम्म, त्यस पछाडि भरणी। ऐन्द्र योग आज बिहानको 8:02 सम्म, त्यस पछाडि वैधृति योग रहनेछ। वाणिज्यकरण आज बिहानको 8:38 सम्म, त्यस पछाडि वृष्टिकरण रहनेछ। मेष राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्षल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:13 सूर्यास्त बेलुकाको 6:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:38 देखि रातिको 9:41 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:13 देखि अपराह्नको 1:43 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:43 देखि बिहानको 9:13 सम्म रहनेछ। कालबेला बिहानको 9:13 देखि बिहानको 10:43 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति तिल अथवा गुलियो केही चिज खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:13 देखि बिहानको 7:43 सम्म, शुभ बेला बिहानको 10:43 देखि मध्याह्नको 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पूर्व दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ, पूर्व दिशा फर्किएर। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफल हेर्दै गर्दा प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। आज मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि बाह्रौँ भावमा मीन राशिमा सूर्य र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको बोली वचनमा सुमधुरताको आगमन हुन सक्ने सम्भावना रहेको छ। आज आफूले बोलेका कुराहरू पनि दोस्रो व्यक्तिका लागि मन पर्न सक्ने दिन चाहिँ रहेको हो। आज मनमा उत्साह र उमङ्गको पनि वृद्धि हुन सक्छ। आज जोस र जाँगरमा पनि कमी आउँदैन भन्ने खालको दिन रहेको छ। विशेषतः आज लेनदेन आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो हो। व्यवसायमा अभिवृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने दिन हो। यदि तपाईहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि यो फल मिल्न सक्छ। होइन, तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ र तपाईहरूका पनि केही न केही मान सम्मानमा वृद्धि हुन सक्छ। आज इच्छा शक्ति बढ्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कुनै पनि रचनात्मक कार्यहरूमा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, कार्यहरूलाई शुभारम्भ गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज मनोरञ्जनमा रमाउनका लागि मन लालायित हुन सक्ने दिन पनि रहेको छ। शरीर पनि केही फुर्तिलो रहला। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तर पनि तपाईहरू धर्म कर्मप्रति केही आस्थावान बनेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। घरिघरि।
मन विचलित होला, तर पनि मनलाई कन्ट्रोल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज पनि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज चन्द्रमाबाट अन्न लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि नकारात्मक होइन, त्यसैले आज धन प्राप्तिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने बिछोडिएका कोही मित्रहरूसँग चाहिँ तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना, आफन्तहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले नयाँ अवसरका खोजीमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ कामको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने केही हदसम्म आफू खुसी हुन सक्ने सम्भावना रहन्छ। आफूले गरेको मेहनतमा आफू प्रसन्न बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। स्वास्थ्यमा पनि आजको दिन तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिका लागि पनि खासै नराम्रो दिन चाहिँ होइन। तपाईहरू खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ आजको दिनमा। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि तपाईहरूलाई केही न केही खुसी महसुस हुन्छ। आजको दिनमा तपाईहरूले सन्तति आदिका कुनै पनि काममा अभिभावक वर्गले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सामान्य चुनौती देखिन सक्छ, तर पनि चुनौतीलाई चिर्न सक्नुहुनेछ र स्वाभिमानको रक्षा गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो आजको दिनमा। आज तपाईहरूले कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहनेछ। दिगो आम्दानी हुने काम फेला पर्न सक्ने दिन पनि हो तपाईहरूका लागि। तर आजको दिनमा पनि नयाँ काम बिल्कुल हो भने चाहिँ त्यसमा अगाडि बढ्दै गर्दा चाहिँ निकै सचेत रहनु होला अथवा केही समय केही दिन तपाईहरूले पर्खिएको पनि राम्रो होला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा तपाईहरूले पूर्ण आत्तिने दिन चाहिँ होइन। घरिघरि मन विचलित होला, मनमा ज्यादा कुराहरू खेल्ला, डर त्रास तपाईहरूमा उत्पन्न होला, तर पनि तपाईहरूलाई उत्साह जगाउने, तपाईहरूलाई चाहिँ अलिकति हौसला प्रदान गर्ने व्यक्तिहरू पनि तपाईहरूले भेट्न सक्ने सम्भावना रहनेछ। चन्द्रमाले चाहिँ द्वादश स्थाने धन नाश भन्ने फल प्रदान गरिरहेको कारणले गर्दा अलिकति तपाईहरूले चाहिँ खर्च वर्चमा आजको दिनमा पनि केही नियन्त्रण गरेर अगाडि बढेको राम्रो हुन्छ। चुनौतीहरूदेखि पछाडि चाहिँ तपाईहरूले हट्नु हुँदैन। टाढाको यात्राहरूको अवसर तपाईहरूलाई मिल्न सक्छ यदि पहिलेदेखि तपाईहरूले योजना बनाउनु भएको छ भने। होइन भने पनि तपाईहरूले चाहिँ पहिले पहिले टाढाका यात्राहरू गर्नुभएको थियो भने त्यसको स्मरण गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले चाहिँ केही योजनाहरू पनि बनाउन सक्ने सम्भावना रहनेछ। व्यवसायका सिलसिलामा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य मात्र लाभ मिल्न सक्ने सम्भावना रहनेछ। दैनिक व्यवसाय हो भने त्यहाँ लगानी बढाउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यप्रति केही सतर्क भएर अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज भेटघाटमा अल्मलिनाले नियमित काममा सामान्य बाधा पुग्ला, तर पनि आत्तिने दिन चाहिँ होइन। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। प्रवास क्षेत्रमा बसेर आफ्ना दैनिक कामकाजमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो हो, उत्कृष्ट हो। तपाईहरूले विशेषतः आफ्ना काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। खराब सङ्गतबाट भने तपाईहरूले बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ आजको दिनमा। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा चाहिँ सकारात्मक सोचहरू तपाईहरूमा आउँछ र दोस्रो व्यक्तिले हेर्ने दृष्टि पनि तपाईहरूका लागि सकारात्मक हुन्छ। आज घर परिवारका सदस्यहरूसँग अलिकति घुलमिल हुने प्रयत्न गर्नुहोला। थोरै बेलुकाको समयमा तपाईहरूको विचार नमिल्न सक्ने सम्भावना पनि रहन्छ घर परिवारका सदस्यहरूसँग। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने दिन हो। विशेषतः आज साथीभाइ इष्टमित्र आदिबाट पनि तपाईहरूले ज्ञान अथवा शिक्षा चाहिँ केही लिन सक्ने सम्भावना पनि रहनेछ। आफू चाहिँ पठन पाठनमा खटिराख्नु भएको छ भने विशेषतः प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। तपाईहरूका लागि सामान्य दिन हो। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत र परिश्रमको कदर हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। खास गरी श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन हो र तपाईहरूको कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको देखिन्छ। आज गरेका कामबाट प्रशस्त लाभ हुने भएका कारणले गर्दा मन पनि केही प्रसन्न रहन सक्छ, तर ज्यादा आफू उत्साहित भइहाल्नु चाहिँ हुँदैन। अरूले आफूलाई फुर्क्याउन सक्छन्, त्यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा नै रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव चाहिँ सामान्य सकारात्मक भए पनि आजको दिन तपाईहरूका लागि निकै उत्साहवर्धक रहन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा निकै चुनौती तपाईहरूले झेल्नुपर्ने अवस्थाहरू चाहिँ हो, तर पनि आफ्नो मेहनतले दैनिकी कामबाट अवश्य पनि लाभ लिन सक्नुहुन्छ। यदि दैनिक व्यवसायमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दैनिक गुजारा चलाउनका लागि तपाईहरूलाई धेरै कठिन पर्छ भन्ने खालको दिन चाहिँ होइन। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि भएका कारणले गर्दा तपाईहरूले जागरुक हुन भने छोड्नु हुँदैन। आजको दिनमा उठ्नुपर्ने रकम हातलागी हुन सक्ने दिन पनि हो। तपाईहरूका काहीँ रुपियाँ पैसाहरू फँसेका छन् भने त्यसलाई उठाउने प्रयत्न गर्नुहोला। आज गरेको प्रयास भोलिका लागि लाभदायक रहन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले गर्नुपर्ने कर्तव्य भने अवश्य गरेर अगाडि बढ्नुपर्छ। पितृधन आदिको उपयोग गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। आज नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आज दाम नाम इनाम हात पर्ने बेला तपाईहरूका लागि रहेको छ। विशेष तपाईहरूले त्यसैले पनि जागरुक हुन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि विशेष समय राम्रो हो। तपाईहरूले आफ्ना काम धन्दा आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले विशेषतः अधिकाधिक मेहनत गर्नु परे तापनि अन्तिममा सफलता हात लागि हुँदाखेरि केही न केही तपाईहरू पनि प्रसन्न बन्न सक्नुहुनेछ। आज शत्रु पक्ष केही कमजोर रहनाले पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज निर्णय गर्ने क्षमतामा पनि अभिवृद्धि हुन सक्छ। दिमागी शक्ति बढ्न सक्छ। बौद्धिक क्षेत्र तपाईहरूका लागि लाभदायक सिद्ध हुन सक्ने सम्भावना रहनेछ। नयाँ मित्रसँगको भेटघाट पनि हुन सक्छ। मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा चाहिँ आफूले आफ्ना कार्यहरूमा विशेष ध्यान पुर्याएर अगाडि बढ्दा राम्रो होला। आफ्नो हेलचेक्राइँ बढ्यो भने चाहिँ फेरि बेलुकाको समयमा आफू अलिकति ज्यादा चिन्तामा पर्नु पर्ला। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका चिन्ताका बोझहरू पनि कमी भएर जान सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो हुँदै जान्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हुँदै जान्छ र विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूलाई छिटो प्रभावित पारेर काम बनाउने समय तपाईहरूका लागि रहेको छ। तपाईहरू निकै चलाख र चतुर बन्न सक्ने दिन पनि हो आजको दिनमा, तर ज्यादा चलाख र चतुर बन्दै गर्दाखेरि अर्को व्यक्तिले तपाईहरूको कुरा काट्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर आफ्नो कामप्रति ज्यादा सचेत बनेर तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्नुहोला, अवश्य तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा अलिकति तपाईहरूले दाम इनाम र प्रतिष्ठा कमाउने बेला भएका कारणले पनि तपाईहरूले अल्छी गर्नु चाहिँ राम्रो हुँदैन। समय सकारात्मक भएका बेलामा आफू पनि सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुँदै जान्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। अन्य ग्रह पनि तपाईहरूका लागि केही सकारात्मक देखिन्छ। त्यसैले गरिएका कामको राम्रो मूल्याङ्कन तपाईहरूको पनि हुन सक्ने दिन हो। तपाईहरू पनि श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आम्दानी बढाउन सक्ने दिन तपाईहरूका लागि पनि मान्न सकिन्छ। परिवारजनका आवश्यकताहरू परिपूर्ति गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। घरिघरि तपाईहरूमा डर र त्रासहरू उत्पन्न होला आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्दै जाँदा, तर पनि डर र त्रासलाई हटाएर आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूले अन्तिममा गएर अवश्य पनि सफल बन्न सक्नुहुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज समाजसेवी आदिका लागि समय राम्रो हो। प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ। केही जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अरूको कर कापमा आफूले कुनै पनि काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनु परे तापनि तपाईहरू केही न केही खुसी बन्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको दिन रहेको छ र पारिवारिक सम्बन्धमा पनि केही सुधार आउन सक्छ। आज सभा सम्मेलन आदिमा सरिक बन्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रा अवसरहरू आउन सक्ने सम्भावना रहनेछ। आज प्रिय खबरले तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो चाहिँ हुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। कतै यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आजको दिनमा अलिकति ज्यादा तपाईहरूले सम्हालिनुपर्छ। आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिले पनि समय केही सुधार भएको महसुस गर्न सक्ने दिन हो आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बिग्रन लागेको काम पनि अन्तिममा गएर तपाईहरूले सफल बनाउन सक्ने सम्भावना रहनेछ। कोही नजिकका साथीभाइ इष्टमित्र आदिले मद्दत गर्न सक्छन्, केही सल्लाह दिन सक्छन्, त्यही बमोजिम अगाडि बढ्दा तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। मान्यजन र अभिभावक वर्गको सहयोग पनि तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ आजको दिनमा र यसले पनि रोकिएका कामहरूलाई चाहिँ तपाईहरूले सम्पादन गर्न सक्नुहुनेछ। आज आत्मविश्वासमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कार्य सम्पादनमा केही ढिलाइ होला तर पनि आत्तिनु चाहिँ पर्दैन। अपजस नै तपाईहरूले झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूको शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ, तर आफूले कसैलाई केही कुराको निर्णय दिनु पूर्व 10 पटक सोच्नु चाहिँ होला, त्यो भयो भने राम्रो हुनेछ। य सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले हेलचाक्राइ गर्नु भएन भने चाहिँ हेलचाक्राइ नै गर्नुहुन्छ, भइहाल्छ नि भन्ने हिसाबले नै अगाडि बढिन्छ भने चाहिँ त्यहाँ भन्न पनि सकिँदैन। परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र लगानीबाट राम्रो प्रतिफल तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। मनोरञ्जन आदिमा भुलिने समय तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा वैदेशिक रोजगारी तपाईहरूका लागि केही राम्रो रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो हो। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि तपाईहरूले विशेषतः घर परिवारका सदस्यहरूसँग चाहिँ केही कुराकानी गर्न सक्ने सम्भावना पनि रहनेछ। विशेष आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज लगानीको क्षेत्रमा तपाईहरूले अलिकति केही सजग भएर अगाडि बढिरहँदाखेरि चाहिँ बेलुकाको समयमा राम्रो होला। विशेष बेलुकाको समयमा चाहिँ आजको दिनमा पनि तपाईहरुले बाणीमा कन्ट्रोल गर्दै अगाडि बढेको चाहिँ राम्रो हुन्छ। पति पत्नी बीचका समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि सामान्य राम्रो दिन त हो, तर घरिघरि आफूमा घमण्डीपना बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा सन्तति आदिका कुनै पनि समस्यामा अभिभावक वर्ग आदिले अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। राजनीतिक क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने दिन हो। विशेष राजनीतिज्ञ आदिका लागि यो फल मिल्न सक्छ र तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय खासै खराब होइन। आज तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही सुधार भएको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। कृषक वर्ग आदिका लागि समय राम्रो हो। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य शारीरिक आलस्यताले तपाईहरुलाई सताउन सक्ने सम्भावना चाहिँ रहन्छ आजको दिनमा। तर पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। छिट्टै आफू सफल हुन नसके तापनि आज गरेको प्रयासले गर्दा भोलिका दिनमा आफू केही न केही अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। सवारी साधनमा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि चाहिँ अथवा सवारी साधन चलाउँदै गर्दाखेरि चाहिँ विशेष सावधान रहनुपर्ने दिन आजको दिन पनि रहेको छ। आज कोही पनि व्यक्तिहरूले आफूलाई आश्वासन बाँड्न सक्छन्, कुनै पनि काम गरिदिन्छु भनेर भर पार्न सक्छन् र झुक्क्याउन चाहिँ सक्छन्। आज पनि त्यसमा चाहिँ तपाईहरुले विचार पुर्याउनुपर्छ। व्यावसायिक काममा केही खर्च बढ्न सक्ने सम्भावना रहन्छ, तर आफ्नो मेहनत खेर जाँदैन। अन्तिममा गएर तपाईहरु सफल बन्न सक्नु नै हुनेछ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज तपाईहरुले आँट र हिम्मतका साथमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही न केही राम्रो हुन सक्छ। मुख्य काममा सामान्य बाधा र चुनौतीहरू देखिए तापनि यस्ता बाधा र चुनौती आदिलाई तपाईहरुले चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। विशेषतः अरूका काममा महत्त्वपूर्ण समय आफूले दिनुपर्ने अवस्थाहरू भए तापनि तपाईहरुको मन सामान्य प्रसन्न रहन सक्ला, तर आजको दिनमा तपाईहरुको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना चाहिँ रहन्छ। सकारात्मक सोच विचारहरू आफ्नो दिमागमा भर्ने प्रयत्न गर्नुहोला। आज धार्मिक प्रवचन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। आज सत्सङ्गी आदिको सङ्गत गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। सानातिना घरेलु काममा आफूले अल्झनु पर्ने अवस्थाहरू आए तापनि घरेलु काममा खट्ने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन। आज तपाईहरुको प्रयत्न, तपाईहरुको परिश्रम नै पूर्ण निरर्थक हुन्छ भन्ने खालको दिन पनि होइन। खानपानमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ र स्वास्थ्यलाई पनि तपाईहरुले सुधार गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। सामान्य हुन सक्ने चोट पटक आदिमा चाहिँ तपाईहरुले बचेर अगाडि बढ्नुपर्छ। आजको दिनमा पनि तपाईहरुले चाहिँ धारिला हात हतियारको प्रयोगमा चाहिँ विशेष सजग रहनु राम्रो हुनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले विशेषतः घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गर्नुहोला, सम्झाउने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुँदै जान्छ। प्रवास क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। सट्टापट्टाका काममा आजको दिनमा पनि जोगिनुहोला। आर्थिक क्रियाकलापमा अलिकति संयमी बन्नुहोला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुपर्ने नै दिन रहेको छ। कर्मचारी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो। प्रेमी प्रेमिकाले आजको दिनमा आफूले चाहिँ अलिकति कुनै पनि कुरामा ज्यादा जिद्दी नगर्नुहोला। आज आफू अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज अलिकति ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गरे मात्र लाभ लिन सक्ने दिन रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले कसैमाथि विश्वास गरेर अगाडि बढ्नु भएको छ भने विश्वासिलो व्यक्तिले आफूलाई धोका नै दिन्छन् भन्ने खालको दिन त होइन, तर आजको दिनमा भित्री मन पेट खोलेर आफ्ना सबै कुरा चाहिँ तपाईहरूले सुनाउनु चाहिँ त्यति राम्रो पनि हुँदैन। आजको दिनमा ठिक्क व्यवहार गरेर अगाडि बढ्नुहोला तपाईहरूले। यसो भयो भने आजको दिनभरि तपाईहरूले पूर्ण टेन्सन नै झेल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज सामान्य कार्यमा अधिक आफूले श्रम र समय व्यतीत गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ, तर श्रम र समय व्यतीत गरे अनुरूप आफूलाई लाभ पनि मिल्छ भन्ने खालको दिन रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन पनि रहन्छ प्रेमी प्रेमिकाका लागि। आजको दिनमा दाम्पत्य सुखमा पनि रमाउने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विभिन्न साथ सहयोग र उपहार तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो फाइदा हुन सक्ने सम्भावना रहनेछ। योजनाबद्ध तरिकाले अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुहोला। प्रियजनसँगको भेटघाटले तपाईहरूको दिन रमाइलो बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूसँग भएको ज्ञान तपाईहरूले बाँड्न सक्ने दिन हो। कसैलाई केही कुराको सल्लाह तपाईहरूले दिएर अगाडि बढ्न सक्नुहुन्छ भने आफू समस्यामा पर्दाखेरि दोस्रो व्यक्तिको साथ पनि तपाईहरूले लिन चाहिँ सक्नुहुन्छ। बन्द व्यापार आदिका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज आफूले केही नयाँ चिजवस्तुहरू किन्न सक्ने दिन पनि हो भने दैनिक उपभोग्य चिजवस्तुहरू आफूले घरमा सङ्ग्रह गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा ठुला व्यवसायी वर्ग आदिले कतै यात्रा गर्न सक्ने सम्भावना रहन्छ। व्यावसायिक सिलसिलामा र सामान्य बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूले पनि मन प्रसन्न बनाउन सक्ने दिन चाहिँ रहेको छ। केही ज्यादा दौडधुप गर्नु पर्ला, तर आत्तिनु पर्दैन। आजको दिनमा आम्दानी बढाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ आफूलाई राम्रो हुन्छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनु परे तापनि पूर्ण शरीर थाकेकै महसुस चाहिँ तपाईहरूले गर्नु हुँदैन। आजको दिनमा तपाईहरूको शरीर पनि केही चङ्गा रहन सक्ने सम्भावना चाहिँ रहन्छ, तर खानपानमा भने विशेष ध्यान पुर्याएर चाहिँ अगाडि बढ्नै पर्छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने समय तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। खासै खराब समय तपाईहरूका लागि होइन। अनि राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, खेलकुद सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य चाहिँ राम्रो दिन हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि उत्कृष्ट समय मान्न सकिन्छ। ज्ञान तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबल र हौसलामा पूर्ण कमी नै आउँछ भन्ने खालको दिन त तपाईहरूका लागि होइन, तर घरिघरि वाद विवाद आदिमा आफू पर्न सकिन्छ। तर्क वितर्क कोही व्यक्तिहरूसँग छिटो पर्न सक्ने सम्भावना रहन्छ। यसमा चाहिँ तपाईहरूले थोरै सजग भएर आजको दिनमा पनि अगाडि बढ्नै पर्छ। विशेष आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा नै रहने देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट चाहिँ प्राप्ति भइरहेको अवस्था हो। आर्थिक कारोबार आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिन पनि त्यति खराब चाहिँ होइन। तपाईहरूले विशेषतः सम्हालिएर अगाडि बढ्ने प्रयत्न भने हरेक कार्यक्षेत्रमा गर्नुपर्छ र हरेक कार्यक्षेत्रमा ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि हो आजको दिनमा। तर पनि आज प्रतिस्पर्धी आदिले हार खान सक्छन्, तपाईहरूप्रति नकारात्मक सोच विचार राख्नेहरूले हार खान सक्छन्, शत्रु पक्ष कमजोर रहन सक्छन्। त्यसैले तपाईहरूले पूर्ण आत्तिनु पर्ने दिन चाहिँ होइन। आज पारिवारिक र दाम्पत्य सम्बन्ध पनि प्रगाढ बन्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। व्यावसायिक यात्राको सम्भावना छ। तपाईहरू व्यावसायिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि विशेष तपाईहरूले उद्योगतर्फ केही फाइदा लिन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। वैदेशिक यात्राका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज समय मनोरञ्जनपूर्ण लागि मान्न सकिन्छ। तर बेलुकाको समयमा चाहिँ आफूले अलिकति ज्यादा आफूमा उत्पन्न हुने रिसलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने देखिन्छ। आजको दिनमा पनि जुनसुकै काममा सफलता आर्जन गर्नका लागि आफू सक्षम बन्न सक्ने दिन चाहिँ रहेको देखिन्छ। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुको शरीरमा पनि केही न केही ऊर्जा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ र खराब ग्रहको फल केही न केही नकारात्मक ग्रहको फल कमी भएर जान्छ। आज तपाईहरूले घर गृहस्थ आदिमा काम गरेर अगाडि बढिराख्नु भएको छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आज सन्तति आदिका समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू अग्रज व्यक्तिहरूमा रहन सक्ने सम्भावना रहनेछ। तर पनि सन्तति वर्ग आदिबाट सामान्य खुसी चाहिँ बन्न सक्नुहुन्छ। आज सन्तति वर्ग आदिले पनि अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। मामाका कुनै पनि काममा आफूले खट्दै हुनुहुन्छ भने राम्रो समय हो। मावलीका कुनै पनि काममा खटिरहँदा तपाईहरूलाई प्रसन्नता मिल्न सक्छ। विशेषतः तपाईहरूले चाहिँ सरकारी पद ओहदामा खटिराख्नु भएको छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र तपाईहरूले चाहिँ खेतीपाती आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। अनि छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। आज शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ, तर आफूमा केही न केही अहमता उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूले चाहिँ गोप्य ढङ्गले अगाडि बढ्नुहोला र मात्र तपाईहरूलाई आफ्नो कामबाट मनग्गे फाइदा हुन्छ, नत्र तपाईहरूले गरेका कामहरूबाट पनि अर्कोले फाइदा लिन सक्ने सम्भावना चाहिँ अधिक रहन्छ। सोच र विषयवस्तुप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सुखद समाचारले अझ उत्साह तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने दिन हो। दिमागी शक्ति केही बढ्न सक्छ र आज कुनै पनि काममा ज्यादा दिमाग लगाउनु पर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। पठन पाठन आदिमा तपाईहरूले सामान्य प्रगति गर्न सक्ने दिन हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले चाहिँ विशेष तपाईहरूले शिक्षक वर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, नयाँ ज्ञान सिक्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। रचनात्मक कार्यहरूमा जोड्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। केही नयाँ कामहरूमा अगाडि बढ्ने सोच पनि तपाईहरूमा उत्पन्न हुन सक्ला। गुरुजन आदिको विशेष सहयोग तपाईहरूले लिनै पर्छ आजको दिनमा र आशीर्वाद पनि ग्रहण गर्न चाहिँ पछि नहट्नुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहन्छ। केही हदसम्म आजको दिनमा तपाईहरूले अलिकति मानसिक तनावहरूबाट मुक्त रहन सक्ने सम्भावना पनि रहेको छ। डर र त्रासलाई उत्साहमा रूपान्तरित गर्न पनि तपाईहरू सक्षम बन्न सक्ने दिन हो। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने दिन हो। आम्दानीका क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूमा जोस र जाँगरमा पनि वृद्धि हुन्छ। तपाईहरूले दैनिक गरेका कामहरूबाट लाभ राम्रो लिन सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि सकारात्मक मान्न सकिन्छ। तपाईहरूले विशेषतः रोजगारीका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। अनि तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब दिन तपाईहरूका लागि होइन। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय खराब चाहिँ होइन। तपाईहरूले घरका कामधन्दा आदिमा ध्यान मन केन्द्रित गर्न सक्ने दिन रहन्छ। आजको दिनमा अभिभावक वर्ग आदिले सन्तति आदिबाट प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय सुधार मान्न सकिन्छ।
खेतीपाती आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुका लागि समय राम्रो हो, आफू जागरुक हुनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक साथ सहयोग तपाईहरूका लागि सामान्य मिल्न सक्ने दिन हो, जस कारणले गर्दा कार्य सम्पादनमा मद्दत पुग्न सक्ने दिन पनि रहन्छ। तर आज बाहिरी व्यक्तिहरूले चाहिँ आफ्नो प्रगतिमा केही आरिस गर्न सक्ने सम्भावना पनि रहन्छ। आरिस गर्नेहरूबाट चाहिँ बच्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहने देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएका कारणले गर्दा विगतमा आफूले केही गल्ती कमी कमजोरीहरू गर्नुभएको छ भने त्यसलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। मौकालाई चाहिँ तपाईहरूले विशेषतः उम्कन नदिनुहोला। भूमि तथा मातृधन आदिबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही व्यक्तिहरूसँग केही सम्झौता गर्नुभएको थियो भने त्यसले चाहिँ सामान्य खिन्न बनाउन सक्ला, तर पनि बुद्धिको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ, जस कारणले गर्दा लक्ष्य प्राप्ति गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा सामान्य समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। यदि तपाईहरूले खानपानमा विशेष विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई पूर्ण हानि नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा सामाजिक कार्यले सम्मानित तपाईहरू हुन सक्ने सम्भावना रहन्छ। यदि सामाजिक काममा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले चाहिँ रोजगारीका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आफ्नो काममा ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा मातृशक्तिको सहयोग तपाईहरूले लिनुपर्ने हुन्छ अथवा आमाको सहयोग लिनुभयो भने त्यसबाट तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। आज प्रभावशाली वा ठुला मानिसको सहयोग जुटाउन सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ। घरिघरि तपाईहरूको मन अलिकति ज्यादा चिन्तित बन्न सक्ला, थोरै मनमा कुराहरू खेल्न सक्ला, दिमागमा नकारात्मक असरहरू पर्न सक्ला, तर पनि पूर्ण तपाईहरूले आत्तिने दिन चाहिँ होइन। आज घर परिवारका सदस्यहरूलाई पनि सम्हाल्न सक्नुहुनेछ, आफूले सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ र उनीहरू ठिक लाइनमा आउन सक्छन्। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा खट्न सक्ने दिन हो। हलुका कालो रङ अथवा खैरो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति कर्मचारी वर्ग आदिले चाहिँ काममा व्यस्त रहनुपर्ने दिन पनि रहेको चाहिँ देखिन्छ। बेलुकाको समयमा तपाईहरूले आफूले आफैलाई सम्हाल्ने प्रयत्न पनि गर्नुपर्ने देखिन्छ। प्रेमी प्रेमिकाले चाहिँ वाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो, कम्ती बोल्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पूर्ण हानिदायक समय चाहिँ होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मित्रवर्ग वा बन्धुबान्धव आदिबाट तपाईहरूले सहयोगको अपेक्षा गर्न सक्ने दिन हो र तपाईहरूले साथ पनि प्राप्त गर्न सक्नुहुनेछ। आज पनि देवालय, मठ, मन्दिर आदिको दर्शन गर्नका लागि तपाईहरूमा रुचि जाग्न सक्ने दिन हो भने सार्वजनिक प्रतिष्ठानको दर्शन हुन सक्छ, विशेषतः भ्रमण हुन सक्छ अथवा अवलोकन गर्नका लागि मन लालायित हुन सक्छ र केही शान्तिको अनुभूति पनि तपाईहरूलाई हुन सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। दैनिकीमा केही न केही परिवर्तन आउन सक्ने सम्भावना रहनेछ। दैनिक आफूले गरेका कामहरूमा ध्यान केन्द्रित पनि गर्न सक्ने दिन चाहिँ रहेकै पनि देखिन्छ। आज अर्थ लाभका अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। कामहरू सन्तोषजनक ढंगले सुसम्पन्न गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। व्यापारिक वा दैनिक कामहरू पनि सन्तोषजनक ढंगले अगाडि बढाउन सक्ने दिन तपाईहरूका लागि रहेको देखिन्छ। आज पनि उत्साहमा वृद्धि हुन सक्छ, पराक्रममा केही वृद्धि हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि रहेको छ। भौतिक स्रोत साधन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि, सवारी साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि, सट्टापट्टा आदिका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। तपाईहरूले सामान्य लाभ भने लिन सक्नुहुन्छ। ज्यादा हेलचेक्र्याइँ आफ्नो काममा चाहिँ नगर्नुहोला। आज शत्रु पक्षलाई तह लगाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तर्क वितर्कमा पनि आफ्नो जित हुन सक्ने सम्भावना चाहिँ रहनेछ। घरिघरि मानसिक चञ्चलताले अलिकति तपाईहरूलाई असर पुर्याउँछ कि बेलुकाको समयमा चाहिँ भन्ने खालको दिन पनि हो। थोरै बेलुकाको समयमा चाहिँ तपाईहरूले आफ्नो व्यवहारलाई केही सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले धुवासे रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि तपाईहरूका लागि समय राम्रो हो। आफूले चाहिँ आजको दिनमा विशेषतः अग्रज व्यक्तिहरूबाट सल्लाह लिन सक्नुहुन्छ। कुनै पनि काममा अगाडि बढ्दा आशीर्वाद लिन सक्नुहुन्छ। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। कर्मचारी वर्ग आदिले पनि आफ्नो काममा ध्यान पुर्याउन सक्ने दिन चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो। खेलकुद क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति ज्यादा संयमी बन्नु पर्दछ। तपाईहरूले ज्यादा दौडधुप गरिरहँदाखेरि चाहिँ ज्यादा शरीर थाक्न सक्छ। त्यसैले आजको दिनमा तपाईहरूले विशेष आफूले आफूलाई सम्हाल्ने प्रयत्न भने गर्नुहोला। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने चाहिँ, अनि तपाईहरू खेतीपाती आदिमा हुनुहुन्छ भने कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। अन्य क्षेत्र तपाईहरूका लागि खासै खराब चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ धुवासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रुले पनि तपाईहरूका काममा साथ दिने परिस्थिति बन्न सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरूका टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने दिन चाहिँ रहन्छ। आज मोज मजामा र राम रमाइलोमा भने तपाईहरूको धन खर्च हुन सक्छ, मन हौसन सक्छ। त्यस्ता क्षेत्रमा धन खर्च गर्नका लागि यसमा चाहिँ तपाईहरूले मनलाई कन्ट्रोल गर्नुपर्ने देखिएको छ। आर्थिक कारोबारबाट पूर्ण तपाईहरूलाई हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर केही सचेत पनि रहनु चाहिँ पर्छ। सोचेको काम उचित समयमा सम्पादन गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको देखिन्छ। साहस जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन हो। ठिक समयमा सही निर्णय लिन सके तपाईहरूका लागि राम्रो हुनेछ। कार्य सम्पादन गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने दिन पनि रहेको छ। पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा सानोतिनो मेहनत भने आफूले गरिरहनु पर्ने दिन रहेको छ र प्रतिष्ठा आर्जन गर्न पनि तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। खानपानका समयलाई तपाईहरूले फेरबदल गर्ने प्रयत्न नगर्नुहोला। विशेष खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला। यो भयो भने स्वास्थ्य पनि तपाईहरूको केही सकारात्मक रहन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। धनबाणी कुटुम्बका घरमा रहेका कारणले गर्दा विशेषतः तपाईहरूले आम्दानीका आय स्रोतहरूका चाहिँ विशेष विभिन्न चाहिँ स्रोतहरू पहिल्याउन सक्ने सम्भावना पनि रहनेछ। साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्छ, तर व्यक्तिगत रूपमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन खासै खराब चाहिँ होइन। अनि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका एप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। तपाईहरूको व्यस्तता बढ्न सक्ला, तर पनि तपाईहरूलाई केही खुसी महसुस चाहिँ हुन सक्छ। आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य लाभप्रद समय मान्न सकिए तापनि तपाईहरूले अलिकति ज्यादा आफूमा उत्पन्न हुने रिसलाई भने कन्ट्रोल गरेको जाति हुनेछ, नत्र ज्यादा विवादमा पर्न सक्ने सम्भावना तपाईहरूका लागि चाहिँ देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि यो सम्भावनाको विषय भएका कारणले गर्दा तपाईहरूले पनि केही सचेत रहनुपर्छ। आजको दिनमा खेलकुद क्षेत्रलाई सुधार गर्न सक्ने दिन तपाईहरूका लागि हो भने आज सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषि बाली आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन आजको मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।